के भन्नुहुन्छ? रुम रेट भनिदिनुहोस् त, यहाँको कति छ रुम रेट? के यहाँको कोठाको भाडा कति छ एक दिन सुतेको?
400 रुपियाँ छ, 400।
कतिवटा बेड हुन्छ त्यसमा?
दुईवटा हुन्छ।
दुईवटा बेड हुन्छ। ल, धेरै महँगो, 400 रुपियाँ।
धेरै महँगो छैन।
हजुर, वाइफाई छ अनि तातो सवार पनि छ, तातो पानीले नुहाउन पनि पाइयो।
वाइफाई छ।
ल हेर्नु त, यस्तो समस्या छ कि नतानेर 125 सिसीको चाहिँ अलिक गाह्रो छ है। गर्मी बढेछ है, तर चारैतिर हिमाल छ। Welcome to Manang. बाटो त अचम्मै छ त, हेत्तेरी बाटो झन् डरलाग्दो बाटो पो रहेछ त। ए के हो, होइन मार्ला त। अबै के भएको? खाङसारको गेट चाहिँ क्रस भयो।
यो मेरो यात्रा, मेरो यात्रा, ओ यो मेरो यात्रा।
अहिले म तनहुँ जिल्लाको डुम्रे बजारमा आइपुगेँ। तनहुँ जिल्लाको सदरमुकाम यहाँबाट करिब 18 किलोमिटर दूरीमा रहेको दमौली बजार हो। आजको हाम्रो यात्रा डुम्रे बजारबाट दाहिने लागेर बेसी सहर हुँदै करिब 140 किलोमिटर दूरीमा रहेको हिमाली जिल्ला मनाङसम्मको यात्रा हुनेछ। अब हामी काठमाडौँ पोखरा पृथ्वी राजमार्गलाई छोडेर अब हामी दाहिनेतिर लाग्दैछौँ। यहाँबाट काठमाडौँ करिब 135 किलोमिटरको दूरीमा छ भने पोखरा 65 किलोमिटरको दूरीमा छ। अब हामी बन्दीपुर नगरपालिकालाई छोडेर अब हामी भानु नगरपालिकामा प्रवेश भएका छौँ। हेलो, हाई, नमस्ते, म हुँ Narayan Gurung. Welcome back to my channel. हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूलाई पनि स्वागत छ। यो पाउदी खोलाको पुलबाट तनहुँ जिल्लालाई छोडेर अब हामी लमजुङ जिल्लामा प्रवेश भएका छौँ। लमजुङ जिल्ला क्रस गर्ने बित्तिकै पाउदी बजार आउँछ छ यहाँ पनि। यात्रामा दायाँ बायाँ लमजुङका धान खेतहरूलाई र थुप्रै गाउँ बस्तीहरू क्रस गर्दै हामी अगाडि बढ्दैछौँ। अब मजुवा खोलाको पुल क्रस गर्न साथ बेसी सहर आयो। यहाँ चाहिँ पुल कट्न साथ दायाँ र बायाँ दुईवटा बाटो छ। तपाईँ जुन बाटो गए पनि बेसी सहर कट्ने बित्तिकै फेरि यो दुईवटा बाटो जोडिन्छ। तर मेरो के रिकमेन्ड छ भने तपाईँहरू दाहिने बाटो जानुहोस्। होइन म बेसी सहर पनि घुमेर जान्छु भन्यो भने तपाईँ देब्रे बाटो पनि मनाङ जान सक्नुहुनेछ। उकालो ओह्रालो हुँदै बेसी सहर बजार आइपुग्यो। यो हो लमजुङको सदरमुकाम बेसी सहर। मनाङलाई चाहिने खाद्यान्नहरू यहीँबाट नै लाने गर्छ। ल यहाँ दुईटा बाटो छ। यो मजुवा पुलबाट राइट हानेर आउनु पर्दो रहेछ। यो बाटोबाट आएको म। यो बाटो त्यहाँ खोलानिर एकदमै खत्तम छ, यो बाटो नआउनु होला। यो दाहिने बाटो चाहिँ यो सुरुङ मार्ग हो। यो यताबाट सुरुङ मार्ग, सुरुङ मार्गबाट बाटो राम्रो छैन रे, त्यसैले म यो देब्रेतिरबाट जाँदैछु। अलि अघि पुगेपछि फेरि सुरुङ मार्ग र यो बाटो जोडिन्छ। बाटो राम्रो रहेछ यो बाटो, ल बनाउँदै रहेछ ढलानको बाटो। बाटो पुरै ढलान छ क्या भाइ? यो त पुरै ढलान हो। ए अनि उताको बाटो चाहिँ बनाउँदैन त्यो पारीको के सुरुङ मार्गको बाटो? हजुर, त्यताबाट त अझै केही बनाएको छैन नि होइन?
ए मेन हिँड्ने बाटो चाहिँ यही हो भनेपछि हाइड्रोसम्म पुरै यस्तै बाटो बन्ने भयो होइन? ल धेरै राम्रो हो। ए को मनाङ मर्स्याङदी जलविद्युत आयोजना निर्माण कार्य सुरु भएको छ। हाइड्रो पावरले चामेसम्म यो बाटो बनाएर सकिसकेपछि मनाङ जान एकदमै सहज हुनेछ। Welcome to Tokring Marsyangdi. जगत तातोपानी कुण्ड। अहिले म जगत भन्ने ठाउँमा आइपुगेँ। तातोपानी कुण्डमा स्नान गर्नको लागि विदेशी नागरिकलाई रु 200 तथा स्वदेशी नागरिकलाई रु 100 शुल्क लाग्ने छ। मर्स्याङदी गाउँपालिका 4 जगत लमजुङ। ल यो जगतको दृश्य हो। सानो बजार छ तर सुन्दर छ है ठाउँ। मर्स्याङदी एकदमै तल छ, मर्स्याङदीको धेरै माथि यो बजार छ। तपाईहरू पनि मनाङ जाँदै हुनुहुन्छ भने यो जगत भन्ने ठाउँमा राम्रा होटल, गेस्ट हाउस, रेस्टुरेन्टहरू पनि छन्। यहाँ तपाईहरू आरामले बस्न सक्नुहुनेछ। जगत कट्न साथ यो च्याम्चेको बुङ झरना आइपुग्छ। एकदम सुन्दर झरना छ यो, धेरै राम्रो छ। यहाँ बस्न, चियापान गर्न, चिया नास्ता खान, खाना खान राम्रो व्यवस्था छ यहाँ। यो रेस्टुरेन्टको नाम बुङ सहरा रेस्टुरेन्ट रहेछ। हजुरहरूले यो रेस्टुरेन्टबाट पनि झरनाको अवलोकन गर्न सक्नुहुनेछ। यो झरना समुद्र सतहदेखि करिब 1300 मिटर उचाइमा रहेको छ। डुम्रेबाट यहाँसम्म आइपुग्न करिब 73 किलोमिटरको यात्रा क्रस गरिसक्यौँ।
ल
मनाङ मर्स्याङदी जलविद्युत आयोजनाले
बाटो बनाउने काम भइरहेछ। ल मर्स्याङदी गाउँपालिका खोलाकै नामबाट चाहिँ, नदीकै नामबाट चाहिँ यो गाउँपालिकाको नाम राखिएको छ। ल यो नै च्याम्चे बजार पर्यो।
म यो दाहिनेपट्टिको पोतला गेस्ट हाउसमा 2 दिन बसेँ। मनाङ जाने क्रममा होइन कि मनाङबाट फर्किने क्रममा लमजुङ र मनाङको बोर्डरमा ड्रोन उडाउँदा कुन रुखमा ठोकेर ड्रोन खस्यो। खसेपछि त्यो ड्रोन खोज्दा खोज्दा 2 दिन बित्यो र यस गाउँका दाजुभाइहरूको साथ र सहयोगबाट मैले ड्रोन पाएँ। मेरो ड्रोन खोज्न मलाई सहयोग गर्ने च्याम्चेका दाजुभाइ आस्याङहरूलाई धेरै धेरै धन्यवाद। यस ठाउँमा पनि बस्नको लागि राम्रो होटल, गेस्ट हाउस र रेस्टुरेन्ट छ। एकदमै सुन्दर मनमोहक अक्टोपस झरनालाई पनि क्रस गरेर अब अघि बढ्दैछौँ।
ल मनाङ जाने बाटो यही हो, यो माथिको बाटो हो। यहाँबाट चाहिँ मर्स्याङदी गाउँपालिका लमजुङ सीमा समाप्त। खोलाको नाम म्यार्दी खोला ब्रिज। मनाङ प्रवेशद्वार। ल नासो गाउँपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ।
म्यार्दी खोलाबाट हिमाल पारीको सुन्दर जिल्ला मनाङमा हामी प्रवेश भइसकेका छौँ। यहाँसम्म आइपुग्न डुम्रेबाट करिब 77 किलोमिटरको यात्रा क्रस गरिसक्यौँ। यो लमजुङ जिल्ला हो भने यहाँ पुल क्रस गर्ने बित्तिकै हामी अब मनाङ जिल्लामा प्रवेश भएका छौँ। मनाङ जिल्ला प्रवेश हुने बित्तिकै बाटो चाहिँ एकदमै चाहिँ अफरोडको किङै रहेछ बाटो चाहिँ। पहाड काटेर कसरी बनाएको छ त आफूले आफू। यस्तो छ है। खोइ मर्स्याङदी नदी त तल पो मान्छेहरू हिँडेछ, ट्रेकिङ गरेछ उता पनि गोराहरू। होइन कस्तो कस्तो ठाउँमा ट्रेकिङ गर्छ गोराहरू, त्यता पनि रहेछ त बाटो त। ल हेर्नुहोस् त, टुरिस्टहरू यसरी हिँडेछ त्यहाँ। ओहो के भयो, तान्न सकेन, अलि उकालो पऱ्यो नि त यहाँ बाटो। के अरे मलाई नै डेन्जर पो लाग्यो त, पछाडि गइदियो नि त, मेरो बाइक त गयो त यहाँ।
के भयो? ओहो, ए पाउनुहोस् है, पाउनुहोस्।
मनाङ हिमाल पारीको सुन्दर जिल्लाको रूपमा परिचित छ। मनाङ जिल्ला भौगोलिक विकटताको साथसाथै अत्यन्तै मनमोहक भौतिक एवं सांस्कृतिक विशेषताहरूले यो जिल्ला भरिपूर्ण छ। यो हो मनाङ जिल्लाको ताल गाउँ, खोलाको किनारमै छ। यस ताल गाउँमा पनि राम्रा होटल, गेस्ट हाउस र रेस्टुरेन्टहरू रहेछ र जति पनि मनाङ आउने टुरिस्टहरूको ट्रेकिङ रुट नै तालको बाटो हुँदै मनाङ जाँदा रहेछ। र यहाँको होटल, गेस्ट हाउस र रेस्टुरेन्टहरूमा मैले यत्रतत्र घुमिरहेको, खाइरहेको धेरै टुरिस्टहरू देखेँ। यस गाउँमा कति राम्रो झरना पनि रहेछ, जसले गर्दा यो गाउँलाई थप सौन्दर्य बनाएको छ।
ताल जाने बाटो रहेछ हिँडेर पनि। FZ 250 जस यसले साथ दिएछ है। साह्रै ज्याद्रो बाइक यो, कहिले पनि नबिग्रिने। यामाहा FZ 25। साथीहरूले भन्छ अब अफरोड बाइक लिनु पर्यो भन्छ। अब बुढो मान्छेलाई यही ठिक छ क्या ऊ। यो त स्कुटी त डबल आएछ, म त सिङ्गल हो नि। अफरोडको गोटी हालेछ, मजाले आउँछ। लमजुङसम्म चाहिँ बाटो पुरै माटो बढी छ भने यो जब मनाङ लागेपछि चाहिँ माटो चाहिँ देखिँदैन। बात पऱ्यो त टोक्ला र अब आफ्नो सुरमा हिँड्ने हो। कस्तो बाटोमा माउरी देखेपछि छोरी मान्छे रहेछ स्कुटी चलाउने, डराइहाल्यो। अब उसलाई हामीले चलाएको छैन नि त यो बाटो त, अनि गाडी हिँडेको हिँडे, बाइक हिँडेको हिँडे गर्छ, अनि उसलाई थाहा छ नि माउरीलाई पनि यसको बाटो भन्ने त। ल अफरोड बाटो एकदम डेन्जर अफरोड बाटो सुरु भयो है, एकदमै डेन्जर हो यो बाटो चाहिँ। एक नम्बर गियरमा हिँड्नुपर्छ है बाटो चाहिँ। ओह्रालो यस्तो ठाडो ओह्रालो छ, अनि बाटो चाहिँ खाल्टाङ्ग्रा खुल्टु। यो चाहिँ ल हेर्नुहोस्,
यो एरियामा चाहिँ छाताको काम गर्ने पहाडहरू धेरै रहेछ।
कताबाट जाने हो? यता छेउबाट जानु पर्ला। यहाँ चाहिँ खत्तमै रहेछ बाटो चाहिँ, पहाड पनि त्यस्तै, बाटो नि खत्तम, अफरोड त लास्टै अफरोड नि यहाँ त। तपाईँहरू कहाँबाट आउनुभएको? चितवनबाट घुम्नै आउनुभएको? ट्रेकिङै हो? तिलो चाहिँ पुग्ने स्कुटीमा होइन? ए ल ल, के के चाहिन्छ कुनै मैले ल्याएको छैन, लट्ठीहरू लिनु पर्दो रहेछ। ए म नि चितवनबाट आएको, कुरुन्टारबाट। ए पर्साबाट? ए ल ल ल, अँ एक्लै म त।
यो मनाङको बाटोमा इन्डियन, नेपाली, युरोपियन, अमेरिकन र धेरै देशको बाइकरवालाहरू देखेँ, तर अफ्रिकन चाहिँ देखेन है।
गोराहरू यसरी यसरी हिँड्छ, हामी चाहिँ बाइकमा यात्रा गर्छ। हाइड्रो पावरको सरी।
काम भइरहेको छ। पारिपट्टि भित्तामा चाहिँ सुरुङ खन्दैछ।
मेरो जुत्ता चाहिँ वाटरप्रुफ हुनाले गर्दा हिलो त लाएको थियो जुत्तैभरि, सबै पानीले पखाले, तर भित्र चाहिँ खुट्टा चाहिँ चिसो भएन कि। त्यसैले यो बाटो यात्रा गर्दा वाटरप्रुफ ट्रेकिङ सुज अलिक गोटी भएको किन्नुपर्छ, किन गोटी भए यसो लड्न लाग्यो भने नि के अरे जुत्ता घिस्रिन्न नि गोटी हुनाले गर्दा।
ल है, फेरि हामीलाई अम्ब्रेला माउन्टेनले स्वागत गर्दैछ। धारापानी भन्ने ठाउँ पनि आयो,
त्यो ठुलो घर के रहेछ? हजुर हजुर, कति क्लाससम्म छ? 12सम्म छ। पारीको चाहिँ स्कुल रहेछ, कति राम्रो। म त होटल भनेको त स्कुल रहेछ, कति राम्रो स्कुल बनाएर छ त्यो पारी। ल यो गोरा पनि बाइक लिएर आएको छ। ओहो, गोराहरू थुप्रै गएर छ त, तिनवटा गोरालाई देखेँ है। आफ्नो अफरोड बाइक परेन, हेर कुदाएको गोराले, गोरा यो नि। एउटा अफरोड बाइक चाहिँ नलिई भएन हो। आहा, क्या मजा होटल छ। ल घुचे भन्ने ठाउँ पनि आयो, बन्कु भन्ने ठाउँ आउन लाग्यो। बन्कु ल हामीलाई स्वागत गरेको छ। अफरोड बाइकहरू
धेरै नै आएर छ।
होइन, गोराहरू त धेरै पो छ त। गोराहरू यसरी हिँडेछ। दानाक्यु भन्ने ठाउँ रहेछ यो। बाटो चाहिँ हिलाम्य छ, जति राम्रो जुत्ता लाए पनि के भने घरभित्र त पुरै हिलै जाँदो रहेछ। बाटोमा हिँड्यो कि भित्र पस्ने बेला चाहिँ जुत्ता चाहिँ मजाले धुइधाइ गरेर मात्रै घरभित्र पस्नु पर्ने बाटो बनेको छ यहाँ, यस्तो छ। ए बस्ती त ठुलो रहेछ त। वडा कार्यालय हो त होइन? तल धारापानीमा? ए धारापानीमा रहेछ। यो चाहिँ नासो गाउँपालिका वडा नम्बर 9 रहेछ,
यसलाई चाहिँ यो ठाउँको नामलाई चाहिँ दानाक्यु भन्छ।
दानाक्यु रहेछ। ल घाम चर्को हुनाले गर्दा खासै जाडो भएको छैन। ठुलो बस्ती रहेछ यहाँ।
डुम्रेबाट दानक्यु आउनलाई 96 किलोमिटर दूरी पार गर्नुपर्छ भने यो समुद्र सतहदेखि 2300 मिटर उचाइमा छ। ल यो खोलामा पनि नयाँ बेली ब्रिज बनाइदिएको रहेछ। अब खोला बढे पनि चिन्ता लिनु नपर्ने भयो।
तिमाङ मनाङ, ल तिमाङ पनि आइपुग्यो। तिमाङ चाहिँ धेरै अग्लो ठाउँमा छ, त्यसैले यो बस्न लायकको चाहिँ एकदम राम्रो ठाउँ छ है तिमाङ। खाना खाएर मात्र लाग्नुपर्छ। अलि उता यो गोराहरू हुने ठाउँमा नबसौँ होला, उनीहरूलाई डिस्टर्ब नगरौँ होला। म चाहिँ अलि यतातिर बसौँ होला।
कोसिस गेस्ट हाउसमा माथि उक्लिँदैछ। आहा आहा, क्या मजाको फुलै फुल रहेछ, राम्रो ठाउँ रहेछ है माथि। यो तिमाङ भन्ने ठाउँमा यसरी खच्चडहरूले सामान यसरी ओसार्दो रहेछ है।
भर्खरै गएँ। तपाईँहरू मनाङ आउँदै हुनुहुन्छ भने एकदम राम्रो भ्यू देख्ने ठाउँ चाहिँ बेस्ट ठाउँ चाहिँ तिमाङ हो है। यहाँ धेरै टुरिस्टहरू पनि यसरी बस्दो रहेछ। यसरी बसेर माथि बसेर यता नि हिमाल, चारैतिर हिमाल देख्दो रहेछ। यो अहिले बादलले छेकिसकेको छ। यहाँ पनि यो नि हिमाल हो, यहीँ नजिकै हिमाल छ। यो अहिले बादलले छेकेको छ, अलिअलि देखिएको छ। यो पनि हिमाल हो भने यता नि हिमाल छ, यो नि हिमाल, यो नि हिमाल, चारैतिर हिमाल देख्न पाइन्छ। यो तिमाङको खाना अब खाँदै हो, दाल भात तरकारी, हेर्नुहोस् आलु, मनाङको आलु,
कहिले मजाले कहिले
या मनाङको आलु,
मनाङको आलु पनि हाल्नुहोस् है।
मनाङको आलु यो
मनाङमा आएर फेरि पोखराको आलु आइपुग्यो।
ल साथी हो, म त मनाङको तिमाङ भन्ने ठाउँमा आइपुगेँ। अब यहाँ खाना खाँदै हो ओसिस गेस्ट हाउसमा। त्यो कहाँबाट ल्याउनुहुन्छ नि राँगो मासु?
लन्चदेखि
तलबाट, बेसी सरबाट? ल, बेसी सरको राँगो मासु यहाँ आउँछ। यहाँ चाहिँ राँगो हुँदैन होइन, यो चिसो ठाउँमा हुँदैन होइन?
यहाँ त हुँदैन चिसोमा।
हो र? यो ओसिस गेस्ट हाउसको पछाडि चाहिँ ल याक र चौरे गाई देखियो, हिर्काउँछ।
नौलाई चौरी भन्छ, भालेलाई याक।
यो चाहिँ याक हो। आहा, सबै चौरीको चाहिँ सिङ नहुँदो रहेछ भने याकको चाहिँ सिङ हुँदो रहेछ। याकले चाहिँ हल्लाइदियोस्, टाउको हल्लाएपछि यता नजिक नआइज भनेर यसले मलाई सङ्केत गरिसकेको छ। त्यहाँदेखि सिङ चाहिँ एकदमै चुच्चो रहेछ, डरै मर्नु। यहीँ नजिकै छ है हिमाल, यही डाँडाको टुप्पोमा है, यता पनि यही डाँडाकै टुप्पोमा, यहीँ नजिकै हो। 2650 मिटर हाइटमा छ अरे यो तेमाङ भन्ने ठाउँ, मनाङको तेमाङ भन्ने ठाउँ। मजाले चाहिँ चरिरहेको छ। ल अब म यहाँबाट अब फेरि अब अझै माथि जाँदैछु। तरकारी आलु, यहाँको मनाङको आलु एकदम मिठो, अचार तरकारी विभिन्न किसिमको तरकारीहरूसँग सुकुटी खाएको छसिली है। र यहाँको रुम रेट कति छ त्यो पनि म सोध्नेछु यहीँकै चाहिँ ओनरसँग होइन, उहाँले के भन्नुहुन्छ। रुम रेट भनिदिनुहोस् त, यहाँको कति छ रुम रेट? के यहाँको कोठाको भाडा कति छ एक दिन सुतेको?
400 रुपियाँ छ, 400।
कतिवटा बेड हुन्छ त्यसमा?
दुईवटा हुन्छ, धेरै महँगो छैन।
दुईवटा बेड हुन्छ। ल धेरै महँगो छ, 400 रुपियाँ।
वाटर छ,
हजुर वाइफाई छ अनि तातो सवार पनि छ, तातो पानीले नुहाउन पनि पाइयो, एटेच टोयलेट बाथरुम नि छ।
वाइफाई छ, सावर छ। ए एटेच त छैन, कमन
छैन भइगयो नि, एटेच नभए नि के भएर। जे होस् 400 रुपियाँमा दुईजना सुत्न पाइयो।
भयो।
ल हेर्नुहोस् है, मनाङमा सस्तो छ है, मैले भन्थेँ नि मुस्ताङमा जस्तो होइन है, मनाङ चाहिँ एकदम चिप छ।
बाग्लो बाग्लो सिरक।
तिमाङ पनि क्रस भएर अब उकालो उक्लिँदैछौँ। 2705 मिटर उचाइमा आइपुग्यो अहिले म। ओ घोडा सामान बोक्ने यो के मट्टी तेल हो कि के बोक्ने घोडा रहेछ यस्तो? सोच्नु पर्ला। घोडा अझै पनि घोडा चल्दै रहेछ त। हेलो दाजु नमस्कार है, यो घोडा हो कि खच्चड हो?
खच्चर
अनि यो के ओसार्छ यसले?
चामलहरू सबै।
तपाईँ कहाँसम्म जाने आज?
म त पिसाङ गएर बस्ने, पिसाङ आधा घन्टा उता त्यही गएर बसौँ न त।
तेल के तेल पेट्रोलै बोकेर आएको।
के को तेल? हे तेरो पेट्रोल पाइन्छ नि है,
के थाहा त नि, अनि आफू आयो भरेन होला भनेर आफू बोकेर आयो, त्यही गाह्रो भइरहेको।
त्यहाँ अटेन।
यहाँ बाँधेको भँदै तिनचोटि झऱ्यो, धन्नै फुटेन।
ल ल आउनुहोस्, म उता पिसाङमा बस्ने के, पिसाङबाट राम्रो भ्यू देख्छ, चारैतिरबाट देख्छ पिसाङ।
मजामा यो देखेपछि त सबै बिर्से।
ल हो चामे नै भन्दो रहेछ यसलाई नि।
यहाँको घरहरू चाहिँ एकदम सुन्दर, एकदम राम्रो आकर्षित तरिकाले बनाएको छ भने बाटोको स्थिति चाहिँ दयनीय छ है।
चामे 4 मनाङ, चामे बजार पनि आयो। Welcome to Chame.
डुम्रेबाट चामे आइपुग्न करिब 103 किलोमिटरको यात्रा हामीले क्रस गरिसकेका छौँ।
राम्रो छ चामे बजार, हिमाल सर्लक्क देखिएछ यहाँबाट पनि।
र पिसाङबाट राम्रोसँग देख्छ।
अहिले हामी समुद्र सतहदेखि करिब 2750 मिटर उचाइमा आइसकेका छौँ। चामे मनाङको यो ठुलो बजार पनि हो र यो सदरमुकाम पनि हो।
चामे आयो चामे। याकहरू आहो सिङ कत्रो हेर, सबै याक रहेछ। ल चौरी गाई त रहेनछ। ए ओहो हिमाल त हो, यो हिमालको छेउमा बस्ने हो कि भाउ, बुझ्यो? यो च्याङ्रा हो कि भेडा हो?
यो च्याङ्रा हो।
यो च्याङ्रा हो। यही फेरि चितवनतिर गयो भने त फेरि बाख्रा हुन्छ, बाख्रा होइन?
बाजेन चितवनमा त मर्छ यो त सबै।
यो च्याङ्रा चितवनमा लग्यो भने मर्छ।
लाग्छ कि औलो?
ए ल, त्यो औलो लाग्छ।
तल गर्मीमा त औलो लाग्छ यिनीहरूलाई त।
कहाँ पऱ्यो हजुर घर?
यहीँ तालको चेकपोस्टमा तल।
ए अनि यतै बस्नुहुन्छ अनि?
हजुर।
ए ल,
हुर्र हा हु हा जे गरे पनि उसलाई मतलबै छैन, आफ्नो सुरमा हिँड्दो रहेछ। ओहो, यहाँ देब्रेपट्टि तलतिर त बाटो भाँसिएर गयो रहेछ। ल, यो बाटोले मनाङवासीलाई दुःख दिने भयो। यो बाटो हजुरहरू पनि यात्रा गर्दै हुनुहुन्छ भने यहाँ चाहिँ अलि होसियारीपूर्वक यात्रा गर्नुहोला, बाटो एकदम जोखिमपूर्ण भएको छ।
ए पिसाङबाट राम्रो देख्छ कि? अब आइसक्यो पिसाङ।
आइसक्यो। यस्तै हो बाटो फेरि।
बाटो त यस्तै यस्तै हो।
म सोधिहाल्छु।
स्कुटी 125 सिसी पनि आयो, त्यहाँ सोध्नु न है।
तपाईँले त्यहाँ भने
ल 125 सिसी नै आयो बहिनी। ल भराताङमा तातो तातो कफी खाएर फेरि हामी उकालो उक्लिँदैछौँ। यहाँ बिच बाटोमा दिदीभाइलाई पनि भेट भयो, स्कुटीमा आउँदै गरेको।
अब एकदमै सावधानीपूर्वक यात्रा गर्नुपर्ने बाटो आएको छ।
पहाडै फुटाएर बनाएको हिमाल। ल हेर्नु त हिमाल, ओहो हिमाल त ल हिमाल यहीँ छ है। हामी हिमाल क्रस गरेर जाँदैछौँ। दायाँ बायाँ हिमालै हिमाल छ। यो अगाडि चाहिँ लेडी राइडर छ।
ढुकुर पोखरी भन्ने ठाउँ पनि आयो। अब यो ढुकुर पोखरी कट्न साथ लोहोर पिसाङ भन्ने ठाउँ आउँछ। आज त्यहीँ गएर बस्ने हो।
ल ठाउँ चाहिँ आयो है।
यसो यहाँ
आहा कति राम्रो रहेछ यहाँ त।
नाचिरहेको
ल ब्राभो बाइक राइडर बहिनी पनि यहाँ हुनुहुन्छ।
स्कुटरमा।
ल यता भाइ, ल राम्रो रहेछ त यहाँ त, तातो न तातो।
यहाँ त अनि आगो हुन्जेल
यहाँ आगो ताप्ने ठाउँ पनि रहेछ, यसरी धुवाँ जाने ठाउँ पनि रहेछ। आहा मजा रहेछ। भोलि हिमाल पनि देख्न पाइन्छ यहाँबाट। र रामबहादुर गुरुङ सोल्टीले खाना पकाउँदैछ। के अरे भेजै गर्नुहोस् है बेलुका चाहिँ।
तपाईँ चाहिँ भेज, उहाँहरू चाहिँ चिकन खानुहुन्छ है।
चिकन खाने होइन, उहाँहरूले खायो म नि खाने ल।
उहाँहरूलाई म बनाइदिन्छु अब।
किन खाना नखाने भने है त।
ल हुन्छ।
ल उहाँ को हुनुहुन्छ नि?
मेरो बुढी।
ओहो ल नमस्कार है। ल ल यो अहिले यो स्वर्गद्वारी भन्छ यसलाई। पुरा हिउँ हिउँले ढाकेको छ स्वर्गद्वारी। त्यसै गरी यता पनि त्यस्तै हिउँले पुरै ढाकेको छ र यता पनि हिमाल छ। यो घर पछाडि पनि हिमाल छ। ल हेर्नुहोस्, हामी यहाँ आज चाहिँ यहाँ राति यहाँ बास बसेको यो कोठामा। अनि त्यहाँ आगो ताप्दा चाहिँ बेलुका आगो फुक्दा चाहिँ ल हेर्नुहोस् त एउटा उपद्रव गरिगयो नि। यो तपाईँको यो डाउन ज्याकेट चाहिँ आगो ताप्दा चाहिँ आगो कहिल्यै नफुक्नु होला है। आगो फुकेको, आगो फुक्दा हेर्नुहोस् त यस्तो भयो। त्यो कोठा चाहिँ यही हो मेरो, एउटा छ यता, एउटा यता छ। ल यहाँको चाहिँ रुम रेटै 500 हो है। ल यति चाहिँ जानिराख्नुहोस् है। र खानाको चाहिँ अब चिकन खाना के के खुवाउनुहुन्छ, अब नास्ता सास्ता खुवाएर कति कति खाना र अब अहिले बिहान नास्ता चिया के के खुवाएर 1500 त्यस्तै कति पर्छ भनेछ, ठिकै छ। हिमालय हिमालको बिचमा छ होटल मुनलाइट। ल अब यहाँबाट पनि बिदाई बाजी भएर अब निस्किँदैछौँ।
लोहोर पिसाङमा मुनलाइट होटल चाहिँ भित्र रहेछ बाटोबाट। अहिले फेरि हामी मेन रोडमा निस्किँदैछौँ। यहाँबाट देब्रे लाग्यो भने बेसी सहर डुम्रे पुग्छ भने अब हामी फेरि दाहिनेतिर लागेर फेरि हामी मनाङको गन्तव्यतिर अघि बढ्दैछौँ।
ओ बब मार्ली होटल, ल बब मार्ली होटल पनि यहाँ रहेछ बाटोमै, मनाङ कोसेली। ल यस्तो छ बाटो है। स्याउको बोट त सुकिसकेको छ त, यता यो स्याउको बोट हो, स्याउ टिपे फलेर पनि टिपिसकेछ। फलेछ ए यहाँ चाहिँ फलेको छ स्याउ, स्याउ फलेको छ। यहाँ चाहिँ रातमै भएको छ यता चाहिँ ठ्याक्कै हिमालको तल। हजुर
फेरि ग्रिन लेक।
के डाँडा रे, के डाँडा रे बहिनी नानी? ओरा डाँडा। ल ओरा डाँडाको यो बुद्ध स्तूपमा आइपुग्यो। अब यहाँबाट उकालो छैन नि होइन, स्कुटीले नतानेर आपतै भयो, अब छैन, अब उकालो छैन नि होइन। ल यस्तो छ बाटो, अब चाहिँ ओह्रालो आयो। के यस्तो बाटो? इलाका प्रहरी कार्यालय आयो। यो चेकिङ हुँदैछ बजार क्षेत्र। ल हजुर मनाङसम्म हो, मनाङसम्म हो हजुर।
पुलिस चौकीको पछाडि पनि हिमाल, यता पनि हिमाल, यता नि हिमाल, यता नि हिमाल, चारैतिर हिमाल छ है। अब हुन्डे भन्ने ठाउँको पुलिस इलाका प्रहरी कार्यालय पनि भर्खरै क्रस गर्यो। त्यहाँ चाहिँ अब विदेशीहरूलाई चाहिँ यसैले गर्दा चेकिङ हुन्छ, हाम्रो नेपालीलाई चाहिँ चेकिङ हुँदैन। ठाउँ हो यो। हुन्डेमा अहिले कन्स्ट्रक्सन भइरहेको छ। डोजरले यता नाली बनाउने कामहरू हुनाले गर्दा एकछिन हामीलाई यहाँ रोकिदिएको छ। बाटो बनाउने काम भइरहेको छ। सुन्दर गेट बनाएको छ यहाँ। आहा,
प्राकृतिक रूपले नै भरिपूर्ण हिमालको काखमा अवस्थित यस जिल्लामा अग्ला भिराला पहाडहरू र उच्च हिम श्रृङ्खलाहरूले लाखौं स्वदेशी तथा विदेशी पर्यटकहरूको गन्तव्य मार्ग बनेको छ।
ब्लू लेकमा कस्तो छ भने यता नि हिमाल छ पुरै। म फनक्दै यो सबै हिमाल, यो अन्नपूर्ण टुरे, यता नि हिमाल, चारैतिर हिमालको बिचमा छ हामी। यति सुन्दर ठाउँ छ ल।
अब तिलिचो लेक पुग्न नसके पनि ब्लू लेकसम्म आउन पाउँदा पनि एकदमै खुसी लाग्छ। हिमालको जरैसम्म पुग्ने विचार थियो, तर जति नजिक गयो उति चिसो हुनाले गर्दा अब नजाउँ होला धेरै कुनासम्म त। यो मेरो देब्रेपट्टि साइडको पानीको ताल यो ब्लू लेक हो, नेपाली भाषामा निलो ताल भनिन्छ।
हिमाल पहाड तराई हुँदै मेची महाकाली पुग्ने हो, गाउँ सहरको सार बुझ्दै उकाली ओह्राली हिँड्ने हो। मेरो यात्रा,
समुद्र सतहदेखि यसको हाइट चाहिँ करिब 3400 मिटर है, 3400 मिटर हाइटमा छ। अब हामी यो ब्लू लेकलाई पनि छोडेर अब फेरि हामी अगाडि बढ्दैछौँ।
ल यो चाहिँ छिन्दी लेक है। ल ठाउँ नि बनाइदिएछ।
गर्दा मको गीत गाइरहेछु, सुख दुःख सँगै बोकी गन्तव्यतिर हिँडिरहेछु। मेरो यात्रा।
ल यो चाहिँ मुङ्चे अरे, भरागा पनि लेखेको छ फेरि। भरागा त के हो के हो खै। यो ठाउँ मुङ्जी हो भने अलि अगाडि भरागा छ।
यो ठाउँमा चाहिँ बाटो पनि राम्रो, घर पनि राम्रो, हिमाल पनि राम्रो, सबै चिज राम्रो छ।
बाबा बा क्या सिन छ, बबालै छ हौ। भरागा रहेछ, भराका। ल यो माथि माथि किन हिँडेको? ओहो फोटोसुट रहेछ, बबालै रहेछ त यो त। के हो यस्तो? Welcome to Manang, welcome to Manang.
मेरो देब्रेतिर देखिएको हिमालहरू अन्नपूर्ण हिमाल 2, अन्नपूर्ण हिमाल 3, गङ्गापूर्ण हिमाल र तिलिचो पिक हिमालहरू हुन्। मनाङ आउँदा यो दोस्रो गेट पनि भर्खरै क्रस गर्यो, अब लास्ट गेट छ एउटा।
मनाङ आउँदा यही हिमालहरू क्रस गर्नुपर्छ। मनाङ आउँदाखेरि लेफ्ट राइट नै हिमाल।
हिमाल क्रस गर्दै अहिले हामी मनाङ बजार आइपुग्यो। अब एउटा यो मेन तलको गेट क्रस गर्यो, दुईवटा गेट क्रस गर्यो, अब लास्ट एउटा गेट क्रस गरेपछि मनाङको बजार आइपुग्छ, त्यो पनि देखाउने छु। Stay tune. मनाङ होटलपछि टङ्की मनाङ, त्यसपछि खाङसाङ, त्यसपछि याखर्का लेडर, अनि त्यसपछि थोरङपा, थोरङफेदी, त्यसपछि हाई क्याम्प, थोराङला पास रे। ल
यो तेस्रो गेट कटेपछि मात्र बल्ल हामी मनाङ बजारभित्र एन्ट्री भयौँ।
यही हो मनाङ बजार। म आउँदा अस्ति यो होटलमा बसेको कि, यति होटल हो अझै पनि। नारा टुरिस्टहरू कति छन् होइन। हेलो,
मनाङ बजार टुरिस्टले भरिभराउ छ, त्यसैले हामी खाङसारमा गएर बस्ने छौँ आज।
यही नै हो मनाङ बजार, यस्तो छ। यताबाट निस्किने बाटो छ र उता हामी खाङसार जाने हो कि?
डुम्रेबाट हामीले 134 किलोमिटर क्रस गरिसकेका छौँ।
यो खाङसार जाने बाटो कताबाट हो?
समुद्र सतहदेखि हामी करिब 3550 मिटर उचाइमा आइसकेका छौँ।
ओहो, बाटो त के हो, आइसो रहेछ यहाँ त। ओहो, ल मनाङको आइसो अझै पक्लेको छैन, बाटो त अचम्मै छ त। ओहो, मनै पनि राखेको रहेछ। चिप्लेला भण्डार। ओहो, बाटो त के हो त? खाङसार जाने यही बाटो होइन, सिधै सिधै हो। कता हो? हेत्तेरी बाटो झन् डरलाग्दो बाटो पो रहेछ त। ए के हो यस्तो छङ्गै? हेत्तेरी डरै मर्ने बाटो रहेछ। यस्तो बाटो त म त बिस्किट डर लाग्छ। ओहो, ठाडै नि मने पानीले घुमाइदिएछ, मान्छे नचाहिने। यहाँ खाङसार यता उता चाहिँ टङ्की मनाममा।
अहिले हामी धेरै उचाइमा आइसक्यौँ। मलाई हाई अल्टिच्युड यानि लेक लागे जस्तो छ। बाइक चलाउँदा पनि मलाई स्याँ स्याँ भएको छ र 12 बजिसक्यो, भोकै लागेको छैन। त्यसैले गर्दा खाङसारमा गएर स्वास्थ्य चौकीमा गएर चेकअप गर्छु। स्वास्थ्य चौकीले स्वास्थ्य ठिक छ भने म आज खाङसारमा बस्छु। स्वास्थ्य चौकीले ठिक छैन भने म खाङसारमा बस्न हुँदैन, म तुरुन्तै आजै फर्किनुपर्छ।
मार्ला त। अबै अबै के भएको? हत, कस्तो याक किन चढाएको यो याक?
मेरो देब्रेपट्टिको अन्नपूर्ण 2 हिमाल 7937 मिटर उचाइमा छ भने अन्नपूर्ण 3 हिमाल 7555 मिटर उचाइमा छ र गङ्गापूर्ण हिमाल 7455 मिटर उचाइमा छ। यी हिमालहरूलाई क्रस गर्दै अहिले म खाङसारतिर जाँदैछु। खाङसारदेखि अगाडिको हिमाल तिलुचो पिक हिमाल 455 मिटर उचाइमा छ समुद्र सतहदेखि। मनाङको अग्लो पहाडहरू र उच्च हिम श्रृङ्खलाहरूले लाखौं स्वदेशी तथा विदेशी पर्यटकहरूको गन्तव्य मार्ग साथै बहुमूल्य जडीबुटी र वन सम्पदा, अपार जलस्रोत र जैविक विविधताले भरिपूर्ण छ। विश्वको सर्वाधिक अग्लो स्थानमा रहेको तिलिचो ताल तथा अन्य असङ्ख्य कुण्ड एवं ससाना तालहरूको बेजोड सङ्गम भएको यो जिल्लाको कुल क्षेत्रफल 2246 वर्ग किलोमिटर छ। हिमाल पारी अवस्थित यो गाउँपालिकाको भौगोलिक रूपमा सहज सडक सुविधा र पूर्वाधारको कमीले यो ठाउँ भौगोलिक दृष्टिकोणले सोचे जति विकास हुन सकेको छैन। भौगोलिक विकटताको कारण यो ठाउँ आर्थिक तथा सामाजिक विकासको क्षेत्रमा पछि परेको छ। यो ठाउँमा आइपुग्दा चाहिँ बाटामा र गाउँ बस्तीहरूमा विदेशी पर्यटकहरू धेरै देखेँ मैले, तर बर्सातमा हुने पहिरो बाढीका कारण महिनौसम्म अवरुद्ध हुने तथा जोखिम पैदल यात्रा गर्नुपर्ने बाध्यता रहेको छ। चामेदेखि मनाङ मिस्याङ गाउँपालिकाको खाङसार जो विश्वको अग्लो स्थानमा रहेको तिलिचो ताल पुग्ने सडक सञ्जाल जोडिए तापनि भौगोलिक कठिनाइका कारण यातायातको सुविधा नियमित उपलब्ध हुन सकेको छैन। मनाङ पर्यटकीय दृष्टिकोणबाट एउटा महत्त्वपूर्ण गन्तव्य स्थान रहेको छ। अन्नपूर्ण टु पदयात्रा साथै तिलिचो ताल यात्राको मार्गको रूपमा रहेको छ। यस क्षेत्रको मुख्य आकर्षक त्यहाँबाट देखिने हिम श्रृङ्खलाहरू, ताल एवं सांस्कृतिक स्वरूप र प्राचीन बौद्ध गुम्बाहरू, वन जङ्गल र वनस्पतिहरू हुन्।
खाङसारको गेट चाहिँ क्रस भयो। अब खाङसार चाहिँ अब आइपुग्यो।
तिलिचो लेक पुग्न खाङसारबाट हिमाली गोरेटो बाटो हुँदै करिब 9 घण्टाको पैदल यात्रा गर्नुपर्छ। अब हामी यो गेट क्रस गरेर अब भित्र पसिसकेपछि अब केही समयपछि खाङसार भन्ने ठाउँ आउँछ। मोटरसाइकल गाडीहरूको अन्तिम गन्तव्य नै खाङसार भन्ने ठाउँ हो। यो समुद्र सतहदेखि 3750 मिटर उचाइमा पर्छ। हिमालकै काखमा रहेको यो सानो गाउँ यही नै हो खाङसार। मनाङको खाङसारबाट उकालो लागेर याकखर्का थ्रोङला पास हुँदै धेरै विदेशी पर्यटकहरू 2 दिन हिँडेर मुस्ताङको जोमसोङ पुग्ने गर्छ।
यहाँभित्र हो कि राख्ने? ए हिउँ पो, यहाँ त हिउँ रहेछ ल, डोडाउँछ उसले। हिउँ पो छ त पार्किङ गर्ने ठाउँमा त। खाङसार आयो भने यहाँ आयो पार्किङ गर्ने। अनि यो सेतो हिउँ हो क्या हो? ए अझ हिउँ पो रहेछ त, हिउँ त अझै पनि छ रहेछ त।
कहाँनिर होला राख्ने? कहाँनिर होला?
यहाँ राख्नु, यहाँ भर्खरै बिहान स्कुटर त यहीँ आउँछ तपाईँ।
ए त्यहाँ मिल्छ? हिउँ त देख्न पाएँ नि।
अलि अगाडि आउनु, अलि अगाडि, बस हो गया,
अझै हो गया?
बस छोड दो।
पछि
आउँदैछ हामीले
पछि पत्थर चाहिए? पछि पत्थर हो नि त।
आउनुभयो तपाईँ। अस्ति सकिएन, अस्ति पुगेन नि त, माथि पुग्यो, कहाँ पुग्नु तपाईँ, पुगेन नि।
कहिले पुगेन? खै अब भाइ र बहिनी जाने भन्छ, म त जाँदैन, चिसोले मर्छ। म त यो हिमाल हेर्न आएको, हिमाल हेर्ने आयो सक्यो।
कसो हुन्छ भनेको हो।
आज भोलि शिरखर्क हिँडेर जान्छु। शिरखर्क कति टाढा छ र?
श्रीखर्क हेर्न जानलाई त्यति टाढा हो नि, 2 घन्टाको बाटो हो, 2 घन्टाको रास्ता होइन।
हजुर अँ कति बाटो? 2 घन्टाको रास्ता।
अलि उठाउनु पर्दा राख्नु पर्दैन होला।
अहिले म खाङसार भन्ने ठाउँमा आइपुगेँ। यो खाङसारको यो हिमाल यस्तो हिमालकै नजिकै छ, यता मात्र होइन, त्यो हिमाल यो हिमालको बिचबाट क्रस गरेर आएको हामी यहाँ। र यता पनि हिमाल छ, चारैतिर हिमालै हिमाल छ। तिलोचो लेक जाने चाहिँ, ताल जाने चाहिँ यो बाटो हो। यसरी नै यहाँबाट यहाँसम्म चाहिँ बाइक आउँछ, यो लास्ट स्टेसन यहाँसम्म बाइक आउँछ। अब यहाँबाट चाहिँ हिँडेर जाने हो।
अझै पनि हिउँ छ है खाङसारमा। यो हिउँ यही हिउँ हेर्न आएको। अब कति साह्रो फलामै छ, फलामै जस्तो जमेछ, चिसो धेरै छ। त्यता नि हिउँ छ है। आमामा हिउँ त कस्तो फलामै जस्तो, ढुङ्गै जस्तो। ल यो चाहिँ लुलु गाई हो। यो यहाँ मनाङको लुलु गाईले यहाँ कुँडो खाँदैछ। ल यो चाहिँ गाडी पार्किङ भयो, मोटरसाइकल पार्किङ यहाँ छ भने। अनि खाङसारमा स्वास्थ्य चौकी पनि छ है। यो हेर्नुहोस्, मनाङ खिस्याङ गाउँपालिका स्वास्थ्य शाखा खाङसार स्वास्थ्य चौकी। ल कता स्वास्थ्य चौकी? मान्छे भयो पो, यहाँ त एकदम सुनसानै हुँदो रहेछ स्वास्थ्य चौकी। अनि हाम्रा त टन्न हुन्छ, यो चिसोमा मान्छे बिरामी नहुँदो रहेछ क्या हो। ल ओह स्यास्या भयो। ल स्वास्थ्य चौकी यहाँ छ है। तपाईँलाई स्यास्या भयो भने, जस्तो लेक लाग्यो भने यहाँबाट पनि तपाईँ औषधि पाउनुहुनेछ। स्वास्थ्य चौकी यही हो। त यहाँ खाङसारमा आएको हेर्नुहोस्, अब एकदम स्यास्या बढ्यो अनि एकदम मुखबाट डगर आउने र एकदम सास फेर्न अप्ठ्यारो भएपछि खाङसारमा हेर्नुहोस् है, खाङसार पनि हिउँ छ, अझै स्टिल हिउँ छ है, अझै हिउँ छ। हेल्थ पोस्टमा गएर चेक गरेको, यस्तो भन्यो, हेल्थ पोस्टमा गएर चेक गरेको हेर्नुहोस्, तपाईँ तुरुन्तै तल झर्नुहोस् भनेर चाहिँ भन्यो डक्टरले। डक्टर भन्यो अब हेल्थ पोस्टमा बस्ने भनौँ न, जति सक्छ तल झरे राम्रो भनेपछि मेरो तिलोचा जाने सपना पनि चकनाचुरै भयो हेर्नुहोस्। अनि एकदम डगर पनि आइरहेछ, खाना पनि रुचि भएको छैन। खाङसार 1 बजेतिर आएको हेर्नुहोस्, खाना मन भए पो त, तैपनि यति अलिकति भयो भने खाएँ, बाँच्न त पऱ्यो नि। खाएँ हेर्नुहोस्, खाएपछि झन् सास बढ्ला जस्तो हो। त्यसपछि चाहिँ अब यहाँबाट म अब फेरि जति सक्छ तल जाँदैछु। अब के गर्ने, यस्तै भयो हेर्नुहोस्। बाइकमा आएको, तल चितवनबाट आएको, अब दुईचोटि भयो म असफल भएको, के अरे तिलोचा लेक पुग्नलाई, तिलोचा ताल भनौँ न हामी नेपाली भाषामा भनौँ। यस्ता सेफ्टीका साथ म अघिल्लोचोटि आउँदा मैले यस्तो सेफ्टी लाएन, तर बाटो चाहिँ पोहोरको भन्दा यसपालि चाहिँ अलि राम्रो इम्प्रुभ भएर चाहिँ बाटो चाहिँ है केही राम्रो भएछ, तर अझै पनि स्टिल बाटो खतमै छ। भिडियोलाई मन परेमा लाइक, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला।